Hello and welcome back to our channel for today's crypto update. र एउटा च्यानल अपडेट, केही टाइम पछि चाहिँ हामीहरू यस च्यानलमा टिकटक लाइभ पनि आउनेछौँ र तपाईँहरूको क्वेसनहरूलाई चाहिँ लाइभ रिप्लाई पनि दिने कोसिस गर्नेछु। तपाईँहरूको केही जिज्ञासाहरू छ भने यसो रेडी पनि गरिराख्नु होला र किप फलोइङ अस। यस वर्षको चारवटा मुख्य फ्याक्टरहरू इभेन्टहरू मध्येमा चाहिँ दोस्रो इभेन्ट पनि भएको छ, Bitcoin halving। Bitcoin per block release हुने 6.25 बिटकोइनबाट झरेर 3.125 बिटकोइनमा आएको छ र यसले चाहिँ बिटकोइनको सप्लाई 50%ले घटेको छ। बिटकोइन हाभिङ हुने लगत्तै अलिकति प्राइसले डिप हान्न अहिले फेरि 66, 67 केको रेन्जमा छ। अलिकति स्लोली आफ्नो स्ट्रेन्थ गेन गरेको छ। यो एकदमै नर्मल हो होइन। बिटकोइन हाभिङ भएपछि उसले अलिकति प्राइस डिप पनि हान्छ र प्राइस एक दुई दिनमै झ्याप्पै राइज चाहिँ हुँदैन कहिले पनि। उसले आफ्नो स्लोली स्ट्रेन्थ गेन गरेर प्राइस बिस्तारै मुभ हुने गर्छ र एकदमै राइट ट्र्याकमा छ। ओभरअल वर्ल्ड वाइड डिमान्ड हेर्छौँ भने बिटकोइनको बढी राखेको छ र हाल्भिङ लगत्तै 50% सप्लाई पनि घटेको छ। So there are lots of positive things that we can look into in future. आफूले पनि यसो वाच गर्नु होला। र यो सँगसँगै अझै दुईवटा मेजर इभेन्टहरू आउनु बाँकी छ। युएसमा हुने प्रेसिडेन्सियल इलेक्सन र फेडरल रिजर्भ ब्याङ्कले भनिएको दुईवटा मिनिमम रेट कट युएस 2024मा। सो यसले पनि अझै बुस्ट गर्नेछ क्रिप्टो इन्डस्ट्रीलाई। इलन मस्क र बिटकोइन सम्बन्धी न्युज। इलन मस्कसँग अझै पनि 1.2 billion worth of bitcoin छ। कसरी भन्दा 700 प्लस मिलियन चाहिँ उनीसँग टेस्लाको माध्यमबाट छ भनेपछि 500 मिलियन प्लस चाहिँ उनले स्पेस एक्सबाट होल्ड गरिरहेका छन्। टेस्ला अहिले एकदमै विक पोजिसनमा छ भनौँ न, स्टक प्राइसको हिसाबले $140 कतिको छ, 400 प्लस डलरबाट $140मा खसेको छ उसको स्टक प्राइस। र टेस्लाको अर्निङ पनि एकदमै कम आएको छ। 2024को क्वार्टर वानको हेर्छौँ भनेपछि यस्तो अप्ठ्यारो टाइममा पनि इलन मस्कले आफूले होल्ड गरेको बिटकोइन बेचेका छैनन्, उनले होल्ड नै गरिराखेका छन् भनेपछि केही पोजिटिभ कुराहरू छ भन्ने अनुमान पनि लाउन सक्छौँ। आरडब्लुए रियल वर्ल्ड एसेट र ब्ल्याक रक सम्बन्धी एउटा न्युज छ। उसले चाहिँ हेडेरा ह्यासग्राफ भन्छ, ह्यासबारमा चाहिँ उसले आफ्नो मनी मार्केट फन्डलाई चाहिँ टोकनाइज गरेको छ, जुन एउटा एकदमै म्यासिभ स्टेप पनि हो। र यसै कारणले गर्दा चाहिँ ह्यासबारको प्राइस चाहिँ अहिले सायद एकै दिनमा 24 आवरमा 70%ले चाहिँ पम्प पनि गरेको छ। सो यो एउटा एकदमै पोजिटिभ कुरा पनि हो आरडब्लुए न्यारेटिभको लागि। र यो मनी मार्केट फन्डको गरिएको टोकनाइजेसन चाहिँ सेकेन्ड हो ह्यासबारमा, लास्ट इयर चाहिँ एबरडिनले गरेको थियो। र आकाश नेटवर्कको बारेमा एउटा गुड न्युज छ। उसले चाहिँ साउथ कोरियाको one of the largest exchange अपबिटमा चाहिँ लिस्टिङ पाएको छ र त्यो पाएको लगत्तै उसको प्राइसले चाहिँ अलमोस्ट 80%ले चाहिँ प्राइस बुस्ट पनि भएको छ। आकाश नेटवर्क चाहिँ क्लाउड कम्प्युटिङ, क्लाउड सर्भिसमा चाहिँ ऊ एउटा लिडिङ ब्लक चेन पनि हो र यसमा चाहिँ उसले केही टाइमदेखि काम पनि गरिरहेको छ र एकदमै पोटेन्सियल कोइन पनि हो Akash network। Solana based DEX aggregator जुपिटरले चाहिँ क्रिप्टो वालेट फर्म अल्टिमेट वालेटलाई चाहिँ एक्वायर गरेको छ, किनेको छ। यो चाहिँ उसको मेन चाहिँ मोबाइल एप ल्याउने एउटा स्ट्राटेजीको पार्ट हो र यसमा चाहिँ उसले एकदम सिम्प्लिफाई गर्ने भनेको छ युजरहरूलाई चाहिँ, जसलाई सामान्य रूपमा एपमा गएर काम गर्न सक्ने, जुपिटर युज गर्न सक्ने भनिएको छ। र यसको बेटा भर्सन चाहिँ उसले मेमा पनि रिलिज गर्ने भनेको छ। र यो एउटा एकदम बिग स्टेप पनि हो, किनभने यदि डेक्सहरूले आफ्नो एपहरू वालेट के अरे मोबाइलमा ल्याउन सक्छन् भनेपछि त्यसले युजरहरू धेरैलाई सजिलो हुन्छ र युजरहरू धेरै अनबोर्ड पनि हुन्छन्। So thank you for watching. केही छ भनेपछि यसो कमेन्ट पनि गर्नु होला। Thank you again, have a good day.